हजुर, धन्यवाद। यो गीत चाहिँ कस्तो भने एउटा गुरुङ समुदायको एउटा कौडा गीत हो यो। अनि चाहिँ मलाई चाहिँ कस्तो लागेको थियो भने म एउटा गुरुङको छोरी भएर गुरुङ गीत गाउने विचार थियो। अनि मेरो मम्मीले चाहिँ जहिले पनि भन्नुहुन्थ्यो कि गुरुङको छोरी भएर गुरुङ गीत गाउँदैनौ किन भन्नुहुन्थ्यो। अनि मेरो यो चाहिँ फर्स्ट टाइम हो गुरुङ गीतको चाहिँ यो। अनि त्यही भएर यो मम्मीको इच्छा पनि अनि मलाई पनि धेरै मन लागिरहेको थियो गाउनको लागि। अनि त्यही सिलसिलामा चाहिँ हाम्रो यही गुरुङ गीत गाउने सिलसिलामा चाहिँ राकेश भाइसँग भेट भयो मेरो। अनि उहाँले चाहिँ गीत सुनाउँदा चाहिँ मलाई एकदम मन पर्यो। अनि त्यही भएर यो गीतको चाहिँ जे होस् बनेको एउटा टिम बन्यो। अनि भिडियो पनि गऱ्यौँ, अडियो भिडियो सबै गरेर त्यस्तो प्रकारले चाहिँ जुरेको हो यो गीत चाहिँ।
यो राकेशजीलाई यो कसरी चाहिँ यो सिर्जना गर्नुभयो होइन, कुन टाइममा हुन्छ नि एउटा चाहिँ सिर्जना गर्दा के सोच्नु भएको थियो?
यो एउटा चाहिँ मैले त खास गरी भन्यो भने दिदीकै लागि भनेर यो सिर्जना गरेको थिइनँ पहिला सुरुमा, किनकि यो यसो गुनगुनाउँदै जाँदाखेरि भाका आएर अनि शब्द आएको हुनाले चाहिँ बनाउने क्रम भयो। अनि पछि मैले चाहिँ आफैले एरेन्जमेन्ट गरेर अनि रफ भोकलहरू राखेपछि अनि दिदीले चाहिँ एउटा अनि कौडा गीत जस्तो चाहिएको छ, टिपिकल खालको गीत भनेर भनेपछि मैले दिदीलाई चाहिँ यो यस्तो खालको छ दिदी सुन्ने हो र भन्ने टाइपको मैले कुरा राखेपछि अनि उहाँले चाहिँ जे होस् मन पार्नुभयो अनि त्यसरी चाहिँ अगाडि बढेको हो जे होस्।
ओके, यो हाम्रो सागर आलेजी चाहिँ यहाँ हुनुहुन्न अहिले होइन, उहाँलाई रोज्नुको कारण यो गीतमा चाहिँ के थियो?
हजुर हजुर। होइन, प्रायःजसो सागर आलेलाई नै यस्तो खालको गीतहरू हुन्छ नि, कौडा टिपिकल गीतहरू, सालेजोहरू, उहाँको भोइस चाहिँ अलिकति सुहाउने टाइपको छ कि भोइस। त्यो हुनाले पनि प्रायःजसो मान्छेहरूले अहिले पनि धेरैले कौडा गीत र सालेजोहरू उहाँलाई नै राख्छन् जस्तो लाग्छ मेरो विचारमा।
त्यो गीतमा चाहिँ सुट भयो कि उहाँको
ओके दिदी,
सुट भयो, सुट भयो।
भोइस सुट भयो, उहाँको र मेरो भोइस चाहिँ सुट हुन गयो अलिकति त्यो रफ गर्दाखेरि। अनि त्यही भएर उहाँलाई नै राख्ने भन्ने हाम्रो सल्लाह भएर उहाँले र सागर आलेजी र मैले गाएको हो। जे होस् ओभरअल एकदमै राम्रो लाग्यो, राम्रै बनेछ। अब दर्शकहरूले कसरी रुचाइदिनुहुन्छ अब त्यो हामी त्यो अपेक्षामा छौँ। राम्रो चाहिँ राम्रो बनेको छ। त्यसको लागि राकेश भाइलाई नि thank you so much भन्न चाहन्छु जुरेकोमा।
हजुर धन्यवाद दिदी।
ठ्याक्क मैले गाउनलाई मन लागेको बेलामा ठ्याक्क उहाँले मलाई सुनाउनु भएको त्यो जुरेको, त्यसकारण उहाँलाई पनि thank you so much भन्न चाहन्छु।
हजुर धन्यवाद दिदी।
जस्तो दिदीले चाहिँ लामो समयदेखि यो साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ होइन, गीतहरू धेरै तपाईँका चर्चामा पनि छन्, चर्चित छन्।
हजुर हजुर हजुर।
यो ग्यापिङमा हुन्छ नि एउटा चाहिँ सर्जक भइसकेपछि डेली निकालौँ भन्ने हुन्छ, किन यो लामो ग्यापपछि आउनुभयो?
एक्चुअली यस्तो भयो, अब सुरुमा त अब त्यही हो, अब एउटा म्यारिड वुमेन भएपछि चाहिँ घरतिर पहिलो प्रायोरिटी त घरलाई दिन पऱ्यो नि त हामीले। अब बच्चालाई पढाउने लेखाउने हुर्काउने सबै चिज हुन्छ नि त त्यसमा। अनि बच्चाहरूलाई उनीहरूको स्कुलिङदेखि कलेज सबै सिद्धिएपछि अनि उनीहरू आफ्नो सेटल भयो सबैजना। अनि त्यसपछि पहिल्यैदेखिको अब गाउने रहर इच्छाहरू मेरो, अनि त्यसलाई स्टप गर्न चाहिँ सकिँदो रहेनछ के। अनि मैले चाहिँ बिचमा ग्याप भयो नि, अनि पछि चाहिँ उहाँ बच्चाहरू सबैलाई आफ्नो आफ्नो ठाउँमा पुर्याएर चाहिँ मैले फेरि कन्टिन्युटी दिएँ मैले। अनि फेरि खास चाहिँ मैले तिजको रहर मेरो गीतबाट स्टार्ट गरेको हो। बिचमा चाहिँ धेरै 15-20 वर्ष नै ग्याप भयो। त्यसपछि चाहिँ मैले तिजको रहरबाट मैले स्टार्टिङ गरेँ। अनि अहिले चाहिँ मलाई एक्चुअली के लाग्छ भने अब चाहिँ म कन्टिन्युटी दिन्छु। किन भन्दा गीत सङ्गीत भनेको एउटा एकदमै भनौँ न थेरापी जस्तो पनि लाग्छ मलाई होइन। गीत सङ्गीतले कतिपय कुराहरूलाई आनन्द रिलिफ हुन्छ, एउटा रोगै निको हुन्छ जस्तो लाग्छ। बाहिरतिर त एउटा यसलाई मेडिसिनकै रूपमा लिन्छ, थेरापीको रूपमा लिन्छ। त्यसकारण गीत सङ्गीत चाहिँ छोड्न सकिँदैन। जुन गीत सङ्गीतमा लागेपछि चाहिँ छोड्न चाहिँ सकिँदो रहेनछ के। त्यसकारण म चाहिँ अब टोटल्ली यसमै समर्पित हुन्छु भन्ने मेरो चाहिँ धारणा छ।
जस्तो यो ग्यापिङले चाहिँ कतिको असर पर्दो रहेछ एउटा सर्जकमा होइन, एउटा चाहिँ गीत गाउन भएको एउटा चाहिँ एक इतिहासै दर्शकहरू हुन्छ, एउटा तपाईँलाई सुनिरहेको जुन दर्शक हुन्छ या चाहिँ मान्छेहरू हुन्छन्, तिनीहरूले चाहिँ तपाईँलाई नपाइरहँदा क्या त्यो कतिको असर पर्दो रहेछ?
हजुर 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 हजुर। होइन, असर भन्दा पनि कस्तो भयो नि, अब जे होस् छोडिसकेपछि मान्छेले अब खोज्न त छोडिसके, त्यो चिने जानेकोले चाहिँ किन छोड्यो, किन गाउन छोड्यो भन्ने कुराहरू चाहिँ भइरहेको थियो।
तर बिचमा चाहिँ मैले आफ्नो एउटा प्लान हुन्छ नि त, म यस्तो गरेपछि यति बच्चाहरूलाई यस्तो गरेपछि फ्यामिलीलाई यस्तो गरेपछि चाहिँ म फेरि कन्टिन्युटी दिन्छु भन्ने मेरो भित्र मनमा चाहिँ थियो कि। अनि मैले हल्का फ्री भएको टाइममा चाहिँ प्र्याक्टिसहरू पनि गरिरहेको थिएँ। अनि तर टोटली छोड्छु म स्टप गर्छु भन्ने चाहिँ मेरो चाहना चाहिँ थिएन। तर खोज्न चाहिँ खोज्नुहुन्थ्यो, चिनाजानाकोले चाहिँ धेरै नजिकको मेरो साथीभाइले चाहिँ आऊ तिमी, तिम्रो स्वर राम्रो छ, गाउनुपर्छ भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा इन्सपायर गर्नुहुन्थ्यो मलाई।
ओके, यो गीतमा मोडल गर्नुभएको मौसमजी हुनुहुन्छ, कस्तो लागिरहेछ यो गीतमा मोडलिङ गर्दा, कस्तो अनुभव रह्यो त्यो क्षणहरू?
हजुर, एकदमै रमाइलो भयो। अब किनभने हाम्रो दाइसँग पनि मेरो फर्स्ट टाइम हो, अनि त्यसपछि दिदीसँग पनि मेरो फर्स्ट टाइम, अनि सागर चाहिँ मेरो अब साथी जस्तै हुनुहुन्छ। अनि त्यही भएर उहाँहरूको गीत गर्न पाउँदा चाहिँ एकदम लक्की जस्तो पनि लाग्यो। अनि म आफू पनि मङ्गोलियन भएको कारणले मलाई चाहिँ गुरुङ मगरको सालैजो कौडा गीतहरू असाध्यै मनपर्ने, मेरो प्याटर्न पनि त्यही पर्छ। अनि त्यही भएर मलाई चाहिँ एकदमै राम्रो लाग्यो। धन्यवाद दिदीलाई अफर दिनुभएकोमा, दाइलाई दिदीलाई।
You welcome.
सागर आलेजीबाट तपाईँलाई अफर आएको हो कि उहाँको?
नै त्योबाट होइन, सागरबाट चाहिँ होइन, उहाँले चाहिँ गाउनु भएको अनि उहाँको गीतमा खेल्ने पनि रहर थियो।
हजुर,
अनि मलाई चाहिँ हाम्रो दाइले, राकेश दाइले नै अफर दिनुभएको।
यो तिनैवटा हाम्रो राकेश सर मोडलिङ पनि भन्नुभयो तपाईँले, तिनैवटा काम गर्दा चाहिँ कतिको तपाईँलाई चाहिँ कस्तो महसुस भयो, कुन गर्दा चाहिँ सजिलो लाग्यो तपाईँलाई?
धन्यवाद। हजुर, सजिलोमा अभियसली भन्दाखेरि अडियो गर्दा सजिलो लाग्थ्यो मलाई। म मोडलमा चाहिँ त एउटा रहरले मात्रै हो। सजिलो भन्दा सजिलो चाहिँ मेरो पेसा खास मुख्य पेसा म्युजिक एरेन्जर नै हो, त्यसपछि सङ्गीत हो, कम्पोजर। मोडल चाहिँ कहिलेकाहीँ यसो रहरले गर्ने गरिन्छ आफ्नो गीतहरूमा, त्यही नै हो।
ओके, जस्तो चाहिँ यो तपाईँले पहिला गाइरहँदाका गीतहरू र अहिले तपाईँले सुनिरहेका अहिलेका नयाँ नयाँ प्रतिभाहरूले गाइरहेका गीतहरू र त्यतिखेरको सङ्गीत र अहिलेको सङ्गीतमा के फरक पाइरहनु भएको छ हजुरले चाहिँ?
हजुर हजुर। अब यसो अब भन्नुपर्दा हामी त धेरै पहिलाको हो नि त, अब रेडियो नेपालदेखि गाएर आएको हो। त्यो बेलाको टेक्नोलोजी धेरै फरक, अहिलेको टेक्नोलोजी त धेरै भास्ट डिफ्रेन्स छ यसमा चाहिँ। किन भन्दा अहिलेको टेक्नोलोजीले चाहिँ अब धेरै चिजहरू बनाउन मिल्छ। अब भनौँ न यो म्युजिकमा पनि भोइसमा पनि धेरै ट्युनिङहरू गर्न मिल्छ। त्यो बेला चाहिँ धेरै डिफ्रेन्ट चाहिँ मैले एकदमै पाएको छु। त्यो बेला चाहिँ पुरै के अब भनौँ न एउटा गीतलाई सरासर गाउन पर्ने, बिचमा ब्रेक लिन नपाइने, एकचोटि ब्रेक बिगाऱ्यो भने फेरि सुरुबाटै गर्नु पर्थ्यो। तर अहिले चाहिँ कस्तो छ भने अहिलेको टेक्नोलोजीले चाहिँ ब्रेक गरी गरी गरिकन गाउन मिल्छ कि, त्यो चाहिँ एउटा फेसिलिटिज भनौँ न अहिलेको यो उसमा चाहिँ त्यो चाहिँ राम्रो लाग्छ मलाई।
अहिलेको रियालिटी सोहरू कतिको हेर्ने गर्नुभएको छ? अहिलेका प्रतिभाहरू, नयाँ प्रतिभाहरू जुन रियालिटी सोबाट आउनु भएको छ, कतिपय यो प्लेटफर्महरू जुन डिजिटल प्लेटफर्मबाट आइरहनु भएका गायक गायिकाहरू पनि चर्चामा हुनुहुन्छ, कसरी लिनुहुन्छ उहाँहरूलाई चाहिँ?
हजुर। हजुर हजुर। उहाँहरूलाई चाहिँ म के भन्छु भने उहाँहरू चाहिँ एकदमै लक्की, किनभने हाम्रो पालामा त्यस्तो प्लेटफर्महरू थिएन। अहिलेको यङ जेनेरेसनहरूलाई चाहिँ यति राम्रो राम्रो प्लेटफर्महरू छ, उहाँहरूले आफ्नो प्रतिभा देखाउन पाउनुहुन्छ, आफूले जे होस् आफूलाई चाहिँ फिल्डमा उतार्न सक्नुहुन्छ होइन। त्यही भएर अहिलेको प्रतिभाहरूलाई चाहिँ म एकदमै लक्की ठान्छु उहाँहरूलाई चाहिँ।
तपाईँले गर्दाको सङ्घर्ष थोरै सुनौँ न, कसरी गीत सङ्गीतमा लाग्ने प्रेरणा मिल्यो? तपाईँको फ्यामिलीमा कोही हुनुहुन्थ्यो कि अन्य गाउने?
ए हजुर हजुर। यस्तो हो, मेरो बाबा चाहिँ आर्मी होसिन्थ्यो, उहाँले चाहिँ म्युजिकपट्टि नै इन्स्ट्रक्टर गर्ने क्या, उहाँले चाहिँ एउटा ब्यान्डमा इन्स्ट्रक्टर गर्ने। अनि बाबादेखि नै हामीले प्रेरित भएरको हो, इन्सपायर भएको हो मेरो बाबादेखि नै। किन भन्दा एकदम म्युजिक मनपर्ने, मेरो भाइ पनि त्यस्तै म्युजिक मनपर्ने। अनि त्यस्तै गर्दाखेरि हामी चाहिँ कोठामा बसेर म्युजिकको कुराहरू हुन्थ्यो कि। अनि मेरो भाइले चाहिँ दिदीहरूलाई ल गाऊ त तिमी दुईजना गाऊ त कसको स्वर राम्रो छ भन्ने क्या मेरो दिजु र मेरो चाहिँ। अनि त्यस्तो कुरामा चाहिँ अनि दुईजनाले गाउँदा चाहिँ उसले चाहिँ जज गर्ने क्या कसको स्वर मिठो छ भनेर। अनि म चाहिँ माइली छोरी, अनि ल दिजूको मिठो छ, उसको भन्दा ठुलो दिजूको भन्दा तिम्रो मिठो छ भनेर ल अनि सिक्न जाने भनेर अनि त्यो कुरामा चाहिँ त्यसरी सिक्न गएको। सिक्न जाँदा यति गाह्रो हुन्थ्यो कि त्यो बेलामा चाहिँ अब सिक्ने ठाउँ स्कुलहरू नि धेरै थिएन हाम्रो जमानामा चाहिँ, बिस्तारै बिस्तारै हुन थाल्यो, अहिले चाहिँ धेरै छ म्युजिक स्कुलहरू पनि। अनि त्यस्तो गर्दा चाहिँ सिक्न गएर मैले चाहिँ यो स्टार्ट गरेको। स्ट्रगलको त कुरै नगर्नुहोस्, यति स्ट्रगल गरियो कि हिँडेर पनि गइयो, कहिले कोरस गाउने भनेर, कहिले के गर्ने भनेर दिनभरि पनि बस्यो कोरसहरू गाउनलाई कुरेर। गाह्रो चाहिँ धेरै थियो हाम्रो पालामा, अहिले जस्तो होइन, स्ट्रगल धेरै गर्नु पर्यो।
जस्तो अहिले जुन सजिलो प्लेटफर्म पनि छ नि त होइन, डिजिटलहरू भाइरल भएर आउनु भएको हुन्छ, अनि कतिपय भाइरल टिकटक यता युट्युबबाट आइरहनु भएको होइन, उहाँहरूलाई चाहिँ होइन सिकेर आउन सल्लाह दिनुहुन्छ कि
हजुर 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 हजुर।
हजुर हजुर
होइन, कतिपय चाहिँ बिचमै हराइदिनुहुन्छ, एक उचाइमा पुग्नुहुन्छ अनि त्यस पछाडि उहाँहरूलाई जुन भ्युज जान छोड्छ या अब अन्य कुरा हुन्छ, त्यसपछि उहाँहरूलाई छोडिदिनुहुन्छ।
हजुर हजुर। यस्तो पनि लाग्छ मलाई, एउटा एक त लकले फेभर गर्नुपर्छ, कति राम्रो राम्रो सिङ्गरहरू नि छन् होइन, लकले नि फेभर गर्नुपर्छ अनि मान्छेहरू पनि चिन्न पर्दो रहेछ यो जमानामा चाहिँ अहिले। अनि भाइरल हुनुमा चाहिँ जुन जो जति पनि भइराख्नु भएको छ, कोही चाहिँ अब नसिकिकन गड गिफ्टेड हो, उहाँहरूलाई राम्रो हुन्छ उहाँको स्वर र भाइरल हुनुहुन्छ। कोही चाहिँ अब सिकेर नै एकदमै पोख्त भएर आएकाहरू नै हुनुहुन्छ। तर सङ्गीतमा, गीत सङ्गीतमा लाग्दा चाहिँ सिकेर आएको नै एकदम राम्रो हुन्छ, सबै ज्ञान भएको राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यतिखेर जस्तो अब यो सङ्गीत क्षेत्रलाई या अब यो कला क्षेत्रलाई बुझ्ने दृष्टिकोण फरक थियो क्या होइन, जस्तो एउटा हजुर लेडिज भएको कारणले अझै प्रेसर या केही त हुँदो हो होइन तपाईँलाई?
हजुर हजुर। त्यो त डेफिनेटली हुन्थ्यो, किन भन्दा म त माइतीबाट मलाई रहर हो नि त गाउने, तर म सानैमा मेरो बिहे भयो, बिहे भएपछि मेरो फादर इन ल चाहिँ एकदम स्ट्रिक्ट के, त्यो गाउनलाई नपाइने। अनि मेरो हस्बेन्डले चाहिँ मलाई सपोर्ट गर्ने, उहाँले चाहिँ हार्मोनियम किनेर हार्मोनियम बजाउँदाखेरि चाहिँ मेरो फादर इन लले के भन्थ्यो, त्यो गाइनेले त्यो गाइने हो कि के नि के हो त्यस्तोले पो गर्छ बजाउँछ, गाना बजाना हुँदैन थापाकाजी। मेरो चाहिँ इन्टरकास्ट म्यारिज हो, म चाहिँ गुरुङको छोरी, मेरो लोग्ने चाहिँ थापा छेत्री हो, मेरो हस्बेन्ड चाहिँ यस्तो हुँदैन, गाना बजाना हुँदैन भनेर मेरो फादर इन लले त्यस्तो मलाई मन पर्दैन थियो भनौँ न यस्तो गरेको। अनि मैले त्यो पनि हो फेरि मेरो फादर इन ललाई मन नपर्दा घर फ्यामिलीलाई किन मैले प्रायोरिटी नदिने, उहाँको इच्छा छैन भने मैले किन गाउन जबरजस्ती गर्ने भनेर मैले स्टप पनि गरेँ। लास्टमा चाहिँ मेरो मुवा चाहिँ मेरो मदर इन ल चाहिँ यति सपोर्टिभ कि, अनि पछि अनफोर्चुनेटली मेरो फादर इन लको भनौँ न पास अवे हुनुभयो। त्यसो हुँदाखेरि चाहिँ उहाँले अनि मेरो म त्यतिकै बसिरहेको थिएँ एक दिन मुवा म गफ गरेर बसिरहेको थिएँ, अनि मुवाले दुलै दुलै भन्छन्थ्यो मलाई जहिले पनि, पहिलाको जमानामा दुलै भन्ने चलन थियो नि त, दुलै तिमीलाई गाउने इच्छा छ गाउन त, अब बुवा पनि रहेछैन, अब गाउँदा हुन्छ नि त भनेर मेरो मुवाले पनि मलाई त्यसरी मलाई भनौँ न सपोर्ट गर्नुभएको हो के, मेरो मदर इन लले पनि त्यति सपोर्ट गर्नुभएको। गाह्रो चाहिँ एकदम गाह्रो थियो, सायद मेरो हस्बेन्ड मेरो मदर इन लले सायद सपोर्ट नगरेको भए सायद मैले यहाँसम्म आउने पनि थिएन होला, बिचमै छोडिदियो होला। सपोर्ट भएन भने त अब त्यतिकै मान्छे त अगाडि बढ्न सक्दैन नि त, ब्याक सपोर्ट त केही न कोही त चाहिन्छ, त्यो चाहिँ त्यस्तो चाहिँ भएको थियो।
ओके, मौसमजीलाई कतिको सपोर्ट छ यो क्षेत्रमा लागिरहनु भएको छ होइन, तपाईँलाई साथ सपोर्ट कतिको छ फ्यामिलीबाट?
हजुर हजुर, मेरो फ्यामिलीबाट त एकदमै छ। मेरो चाहिँ म चाहिँ के भन्छ 2019को मिस नेपालगञ्ज पनि, अनि प्लस अहिले 81 80को चाहिँ मिस मगर इन्टरनेसनल। अनि त्यसपछि मलाई चाहिँ त्योदेखि नै सपोर्ट गर्दै गर्दै आउनुभएको थियो बुवा मम्मीले, ब्युटी पेजेन्टतिर धेरै लाग्ने भएर। अनि त्यसैमा चाहिँ ट्यालेन्ट सो पनि हुन्थ्यो कि, अनि त्यसमा चाहिँ मैले डान्स गर्थेँ, त्योबाट पनि अलिअलि जितेको हुनाले अनि उहाँहरूले चाहिँ त्यसैबाट अनि म्युजिक भिडियोमा पनि गर्नुपर्छ भनेर अफर आयो। अनि त्यसपछि त्यसैको थ्रुबाट म्युजिक भिडियोहरू पनि खेलेँ। अनि जो सपोर्ट गर्नुहुन्छ, राम्रो गर्नुहुन्छ अहिले त।
ओके दिदी, अब
लक्की हुनुहुन्छ उहाँ, आजकलको जेनेरेसन धेरै लक्की के।
ओके, जस्तो तपाईँको पहिलाको गीत पनि सुनाउँ, यो गीत पनि सुनाउँ, यो अन्तिममा पनि छौँ हामी होइन।
ए हजुर, मेरो पहिलाको गीत चाहिँ अब तिजको त के सुनाउने होइन, तिजको माहौल छैन।
हजुर
त्यो पनि राम्रो छ नि त,
अनि पहिला दर्शकले रुचाएको चाहिँ मैले
दर्शकले रुचाएको गीत थियो एउटा।
राम्रो छ।
हाम्रो लिजेन्ड सम्जित बास्कोटा सरसँग पनि गाउने मौका पाएको थिएँ, त्यो गीत चाहिँ म सानो सुनाउँछु है।
हजुर, हस्।
तिमी पर्यौ दोलखाको, म परे गोर्खाको, मलाई साह्रै मन पर्छ तिमीले कमर मर्काको, बुलबुले तालैमा पार्यौ पार्यौ मलाई माया जालैमा, पार्यौ पार्यौ मलाई माया जालैमा।
ओके, अहिलेको अब यो गीत सोल्टिनी गीत पनि थोरै।
अलिकति घाँटीको ऊ पनि भइरहेछ होइन, अघि मैले कुरा पनि गरेको थिएँ, तैपनि कोसिस गर्छ। हो सोल्टी ज्यू तिम्रै माया लाग्छ के गरौँ, मनले भन्छ तिमीलाई मङ्सिरैमा बेगरौँ, हो सोल्टी ज्यू तिम्रै माया लाग्छ के गरौँ।
ओके, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ।
Thank you, thank you.
के छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा जाँदै जाँदै?
अब हामीले दर्शकहरूलाई चाहिँ म के अनुरोध गर्छु भने 2082 साल नयाँ साल, अनि एकदमै युट्युब नयाँ, मैले नयाँ युट्युब च्यानल खोलेको मैले, अनि मेरो यो गीत पनि 2082 सालको एकदमै नयाँ गीत, अनि सबैजनाले हेरिदिनु होला, मेरो युट्युब च्यानललाई पनि माया गरिदिनु होला।
नयाँ गीत।
के छ नाम तपाईँको युट्युब च्यानल?
मेरो युट्युब च्यानल मन्जु थापा छ, @ManjuThapa something के छ। जस यो जुन यो गीत गर्ने बित्तिकै प्ले हुने बित्तिकै त्यो मेरो युट्युब च्यानलबाट हो। माया गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब भनिन्छ नि त्यो सबै गरिदिनु होला। कमेन्ट पनि अब कमेन्टहरू पनि मिठो मिठो गरिदिनु होला। र मलाई जस्तो उहाँ राकेश भाइले एकदम सपोर्ट गर्नुभयो म्युजिकमा, अनि यो उसमा के अरे यो के हाम्रो सुटिङहरूमा, अनि जस्तो बहिनीले उहाँ त एउटा ब्युटी पेजेन्टको कुन रनर ब्युटी पेजेन्टको पनि
ब्युटी पेजेन्ट विनर।
विनर।
विनर पनि हुनुहुँदो रहेछ होइन। म पनि आफूलाई एकदम भाग्यशाली ठान्दछु, किनभने उहाँ जस्तो एउटा विनरलाई मैले यस भिडियोमा राख्न पाएँ होइन, खेलाउन पाएँ, अनि एकदमै खुसी लाग्छ, लागेको पनि छ। र सबैजनालाई के भन्न चाहन्छु भने म यो गीतलाई चाहिँ एकदमै मन अरू गीतहरू जस्तो माया गरिदिनु भएको छ, यो गीतलाई पनि एकदमै माया गरिदिएर माया गरिदिनु होला भन्ने अनुरोध गर्दछु।
हजुर।
जस्तो तपाईँले चाहिँ सागरजीलाई चाहिँ होइन साथ दिनुभयो, जस्तो यही गीत पनि अब सुहाउँछ भन्नुभयो राकेशजीले, तर यो गीतको लागि प्रचार प्रसारको लागि सागरजीले साथ नदिनु भएको हो के हो?
हजुर,
होइन, उहाँ बिजी भएर हो, हामी कुरा चाहिँ भएको हो, उहाँ भएको हो, उहाँ चाहिँ अलिक बिजी सुटिङतिर बिजी हुनु छु भनेको हुनाले अनि त्यसपछि हामीले चाहिँ अब यो गरिहाल्नु पर्ने छ यो रिलिजहरू छिटै नै, अनि त्यो हुनाले
भर्खर कुरा भएको हो उहाँलाई, उहाँ चाहिँ सुटिङतिरै हुनुहुँदो रहेछ छिटै। अनि फेरि यस्तो गीत सङ्गीत गर्दा पहिला त ऱ्यान्डमली अब गरिन्थ्यो यो दिन, आजकल चाहिँ मैले के गर्ने गरेछु भने अलिकति बाहुन छेत्रीको भनौँ न हुन्छ नि, मेरो हस्बेन्ड त छेत्री नै भयो, अनि त्यो रुल्स फलो गर्न खोजेको छु कि मैले पनि, कुन दिन राम्रो हुन्छ, कुन गते कुन के भन्दो रहेछ नि त।
धार्मिक
अनि त्यस्तो हेरेर पनि मेरो 8 गते आज एकदम राम्रो रहेछ, ल न त भाइ यो दिन चाहिँ गरौँ भनेर उहाँ सागर आले भाइले पनि के भन्नुभयो भने कुर्नु पर्दैन दिदी, तपाईँले गर्दा हुन्छ, मलाई सबै ऊ पठाइदिनुहोस्, लिङ्कहरू पठाइदिँदा हुन्छ भनेर आजको दिन राम्रो, सोमबार पनि होइन भनेर राम्रो दिनको यो मिलाएर गरेको हो खास।
हस्, यहाँहरूलाई धन्यवाद।
हस् हस्, धन्यवाद।
हस्, के भनौँ, धन्यवाद। अनि हाम्रो यो पत्रकार भाइहरू बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद, आइदिनु भयो, सपोर्ट गरिदिनु भयो। स्पेसल्ली हाम्रो सुरेन्द्र भाइ, मेरो प्यारो भाइ, हुन त सबैजना प्यारो हुनुहुन्छ, प्यारी बहिनीहरू हुनुहुन्छ होइन। भाइले चाहिँ धेरै पहिलादेखि नै के सपोर्ट गर्ने के सबै कुरामा, दिदी यसो गर्नुहोस् उसो गर्नुहोस् भन्ने। म फेरि अलिक मिडियामा आउन अलिकति भनौँ न साई नेचरको मान्छे, अलिकति आउन खोज्दैन थिएँ, भाइले सपोर्ट गर्ने। अनि गीता बहिनी एकदम सपोर्टिभ, उहाँ पनि एकदम सपोर्टिभ मान्छे। अनि त्यसले गर्दा नै फेरि आजकल जमाना देखाउनै पर्ने रहेछ, आउनै पर्ने रहेछ कि, नत्र ब्याक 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 नै भएर बस्दो रहेछ। त्यस कारण चाहिँ अहिले चाहिँ अलिकति कोसिस गरिरहेको छु अगाडि आउने चाहिँ, यो साई नेचरलाई चाहिँ अलिकति भनौँ न आफूले आफूलाई नै उ गरिरहेको छु, अलिकति आफूले आफूलाई मोटिभेट गरेर हिँडिरहेको छु। हस्, thank you so much.